राम्रो देखिन्छ हेर्नु त। यो चाहिँ नेपालकै नौलो पहिचान बोकेको ब्रिज भन्न सकिन्छ है। हेलो, नाम के हो तपाईँको?
आमोस।
हेलो गरिदिनु त यहाँ। कति क्लासमा पढ्छ?
1।
ए भाइ निकाल्नु पर्छ क्या, फेरि आउँछ नि।
Hello guys, welcome back to my channel. अहिले चाहिँ हामी दमकमा छौँ। चपेटीको ब्लगमा सम्पूर्णलाई फेरि पनि welcome छ। विथ विशेष दाई हामी चपेटी गइरहेको छौँ। हेलो दाई।
यस भाइ, बाहिरमा चाहिँ भएर चपेटी जाँदैछौँ।
कहाँ गइरहेको छौँ? चपेटी गइरहेको छौँ। यो चाहिँ दमकको चोक हो। यो यस्तो छ दमक। यो चाहिँ दमकमा रहेको गोल्डन गेट। यहाँ गोल्डन गेटबाट हामी चाहिँ प्रवेश गरेर थाना रोड हुँदै, कि कहाँबाट दाइ? थाना रोड हुँदै जान्छौँ। हेलो गाइस,
फाइनली हामी अहिले चपेटी भन्ने ठाउँमा आइपुगेका छौँ। एकदम यो आन्तरिक पर्यटनको लागि राम्रो ठाउँ छ, फ्रेस हुने ठाउँ छ। भाइसँग आज म पनि आउने अवसर मिल्यो, खुसी लागिरहेको छ होइन भाइ?
एकदम। यो ल हामी अहिले चाहिँ फर्स्ट चाहिँ तपाईँहरूलाई चपेटीको सुन्दरता चाहिँ कैद गरेर चाहिँ देखाउने प्रयासमा छु। सब यो चाहिँ नेपालकै नौलो पहिचान बोकेको ब्रिज भन्न सकिन्छ है। यस्तो ब्रिजहरू चाहिँ अन्य ठाउँतिर नेपाल बाहेक चाहिँ कमै देखिन्छ। एकदमै राम्रो लाग्छ मलाई चाहिँ यस्तो ब्रिजहरू। यस्तो छ ब्रिज। आम्मामा, यस्तो राम्रो देखिन्छ हेर्नु त। हो यो ब्रिज।
यो चाहिँ भाइ पाँच थरदेखि आउने गाडीहरू, यो इलामको विभिन्न भूभाग पाँच थरको
पौडी खेल्नु जानुपर्ने दाइ।
युनिक हुन्छ हेर न त्यो भैँसी आएको।
यहाँ तल चाहिँ यस्तो राम्रो बगर छ। गर्मीको लागि गर्मी छल्नु चाहिँ यहाँ आउनुपर्ने रहेछ दाइ, पौडी खेल्दै। यहाँ पौडी खेल्नु मिल्छ नि होइन?
मिल्छ, नआउने?
नुहाउनु पर्ने रहेछ होइन? र अहिले बगरहरू यो यहाँ चाहिँ पुलमाथि छ, मुनि मुनि गाडीहरू गुडिरहेको अवस्था छ। हेलो विशेष दाई, रमाइलो भइरहेको छ दाई?
एकदम रमाइलो लागिरहेको छ।
यहाँनिर चाहिँ यो बाटो चाहिँ माथि पाँच थरहरू अबितिर जान्छ। तर यो बाटो खासमा चाहिँ यो बाटो होइन, यहाँको चाहिँ बाटो चाहिँ माथि बनाउँदैछ, बन्द भएको कारणले चाहिँ यो बाटो प्रयोग गरेको अवस्था रहेछ अहिले। र चपेटी झापाबाट सबैभन्दा नजिक पर्ने एकदमै सुन्दर ठाउँ है। जिल्ला त इलामै होला नि त।
इलामै हो।
एकदम रमाइलो छ गर्मी छल्नुको लागि। यहाँनिर पौडी खेल्नुको लागि ठुल्ठुलो स्विमिङ पुलहरू तल व्यवस्था छ, यहाँ तल देख्दैछ। यस्तो छ है गाइस सस्पेन्सन ब्रिज।
यो पिकनिक स्पोट रहेछ, सानो भए पनि डाँडामा रमाइलो छ। अनि यो चाहिँ फेरि यस्तो नै रहेछ दाइ, अब झापातिर यस्तो जङ्गलको अनुभव धेरै कम गर्ने ठाउँहरू हुन्छ होइन।
हो, हवाइलो ठाउँ छ होइन, शीतल।
यो चाहिँ एकदमै पहाडको जङ्गलकै महसुस गराउँदो रहेछ। यहाँनिर पिकनिक स्पोटै भनौँ न यहाँनिर।
हेर्नु त यो चाहिँ अलिकति यसलाई चाहिँ सफा चाहिँ गर्नुपर्ने है।
यहाँनिर रमाइलो छ। अब हामी तल बगर पनि अहिले जान्छौँ भनेको बगर जाने छिर्ने ठाउँ त छैन क्या।
यो मालिङ्गो बाँस हो कि के बाँस हो यो मालिङ्गो?
यस्तै छ चपेटी गाइस, एकचोटि चाहिँ चपेटी अवश्य घुम्नु होला। चपेटी
यहाँ छिरौँ
कहाँ बस्छौँ हामी?
उयसमा हावा लाग्छ त्यहाँ। भित्रै बस्ने कि बाहिर बस्ने कान्छु? यता जाउँ न, यता जाउँ न, यता दामी छ।
जहीँ बस्दा नि हुन्छ। यहाँनिर
त्यसमा कि तल्लोमा, पल्लोमा मान्छे रहेछ, पल्लोमा पनि मान्छे रहेछ नि।
ऊ तल।
बाहिर बस्ने।
ओहो, यस्तो छ यहाँबाट चाहिँ बगरहरू यस्तो देखिन्छ। हावा पनि दामी चल्दो रहेछ यहाँबाट चाहिँ। हेलो गाइस, फाइनली हामी चाहिँ चपेटी घुमेर फर्किसकेको छौँ र अब हामी ब्याक टु दमक फेरि। र अहिले हामी चाहिँ यहाँनिर चपेटी नजिक आइसकेको छौँ। यस्तो छ गाइस। हेलो गाइस, यो देखिने पुल चाहिँ रतुवा पुल। यो चाहिँ बेलडाङ्गेदेखि सायद कमललाई जोड्छ यसलाई चाहिँ। यो पुलले चाहिँ यस्तो छ, दामी बनेको छ है। र यहाँ रतुवा, यो हिउँदोमा चाहिँ लगभग रतुवा खोला चाहिँ सब स्याप्प जस्तो सुक्छ है। बर्खामा चाहिँ फेरि यो सबै ढाकेर आउने गर्दछ है पानी। यो बाइकको लागि त राखेको नि होइन, यस्तो खतरा छ यो पुल चाहिँ। लामो छ नि दाइ यो पुल त।
लामो हो रहेछ नि,
यो माथि ममाई पछाडिको त यो होला लामो पुल, यताको चाहिँ पूर्वको त।
साह्रै राम्रो रहेछ त फेरि।
तर यहाँ केटाकेटी साह्रै हिँड्छ। अब यो त
बिरालो त
Hello. Hello, hello.
How are you? स्कुलबाट? स्कुलको नाम के हो?
Shri Bhanu secondary school.
Bhanu हो?
कराएरै गरिब भएछ नानीहरू।
यो त नानीहरू त फाइटर म्यान जस्तै छ त।
त्यही त।
हेलो, नाम के हो तपाईँको?
आमोस।
हेलो गरिदिनु त यहाँ। कति क्लासमा पढ्छ?
1।
वानमा? लुगा सुगा खोलेर हिँडिरहेको छ।
आउनु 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 आउनु।
आउनु छिटो ल। हेलो नानी, नाम के हो तपाईँको?
हेलो।
खै लुगा? गर्मी हो? यिनीहरूलाई गर्मी भएछ लास्ट। पुल त गजबको बनेछ नि त यो।
त्यही त।
हामी यहाँ साइकल कुदाएको।
यहाँ बाइक कुदाउँछ, बाइक त कुदाउँछ नि, बाइक त कुदाउँछ नि मान्छेले होइन?
हजुर, साइकल?
मान्छेले बाइक कुदाउँछ, बाइक त कुदाउँछ नि।
ए त्यतिखेर त टन्नै कुदाइरहेको थियो दाइ बाइक। पुरै नि।
ठिकै छ। अब अरू कुदाउन टाढा हुन्छ।
मजा आयो। यहाँबाट धेरै अगाडि नै हो दाइ।
के पहिला हिउँदोमा त ठिकै हुन्छ है, बर्खामा चाहिँ यो पुल चाहिँ
बर्खामा त यो पुल बिना यहाँको स्थानीयले त हुँदैन नि दाइ, मुनि त हिँड्ने अवस्था हुँदैन।
त्यही